इलामको ओह्रालो डल्ला झै बोल न, घर तिम्रो कहाँ हो? सुन
भन
जुन
हेर
कस्तो तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको, एउटै सहारा तिम्रै मायाको। सुन
भन
जुन
हेर
कस्तो तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको, एउटै सहारा तिम्रै मायाको। के बज्छ साउन होइन?
साउन बादल,
साउन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एक हुने सिन्दुर साझे जस्तै। हो साउन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एक हुने सिन्दुर साझे जस्तै। सुन
भन
फुल पात जस्तै साथ हाम्रो मायाको एउटै सहारा तिम्रै मायाको, एउटै सहारा तिम्रै मायाको।
वाउ,
साह्रै नै मिठो गीत।
कोक खाउँ, कोक खाउँ कि पैसा लानुहुन्छ?
केही भएदेखि म तपाईँलाई यतिखेर फुल भएदेखि टक्क टिपेर महेन्द्र सरलाई टक्क
धन्यवाद। तपाईँ पैसा लानुहुन्छ कि कोक खानुहुन्छ? ल
यसरी गएपछि पनि धेरै फ्यानहरू बढ्ने हो तपाईँको।
होइन वास्तवमै हो, तर होइन
एकदम राम्रो गाउनुहुन्छ दिपा महेन्द्र। महेन्द्र दिपा भन्न पर्नेमा दिपा महेन्द्र भन्नुपर्छ कि जहिले।
ठिकै छ होइन, यहीभन्दा अगाडि नै बिहे आउँछ नि त।
किन दादा त्यस्तो चाहिँ होइन? यता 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 दादाको छेउमा म छु नि त।
पुरुष प्रधान देश भन्छ नि नेपाल, होइन नि, नारी प्रधान देश भएको हो नि त। अहिले चाहिँ पनि छोरी मान्छेको अगाडि हुन्छ, हामी पछाडि। बसमा जाउँ न त, नेपाल यातायात बसमा चढ्दाखेरि त महिला सिट चार चारवटा राखिदिएको हुन्छ, पुरुषहरू त पछाडि झुन्डेर हो ल्यान्डिङमा।
हो नि।
अनि महिलाहरू त्यस्तो छ नि हरेक कुरामा नि हामी त पछि नै छौँ। त्यही भएर दिपा महेन्द्र आउँछ। तर च्यानल चाहिँ युट्युब च्यानल बनाएको छु, युट्युब च्यानल बनाएको छु।
युट्युब च्यानल चाहिँ फेरि महेन्द्र एन्ड दिपा।
हाम्रो आवाजमा भन्छु महेन्द्र एन्ड दिपा च्यानल।
नमस्कार, म प्रियजन। मेरो आवाज तपाईँको आवाज मिलेर बन्छ हाम्रो आवाज। हाम्रो आवाजको अर्को संस्करणमा एउटा सरप्राइज जस्तै यो क्यामेरा अघि नै फिट भएको थियो, यहाँ महेन्द्र सर बसेर गाइरहनु भएको थियो, दिपा तामाङ यता हुनुहुन्छ, अनि हाम्रो सन्देश राई सर यहाँ हुनुहुन्छ, अनि मिठु सर यहाँ हुनुहुन्छ। यो हाम्रो आवाजको लागि एउटा प्रोग्राम बनाउँ भनेर यहाँ थियौँ र यो कुरा उहाँहरूलाई पनि थाहा छैन। हामी रमाइलो कुराकानी गर्छौँ, केही अन्तरङ्ग कुराकानी गर्न गइरहेका छौँ। स्वागत गर्छु म महेन्द्र सरलाई। स्वागत छ हजुरलाई।
धन्यवाद प्रियजन, मेरो मायालु डार्लिङ सर प्रियजन राई सर, गायक तथा सङ्गीतकार, आरजे पनि हुनुहुन्छ उहाँ पहिलेदेखिकै होइन, एकदम राम्रो व्यक्तिसँग। तेरो यता होइन, यता त भइसक्यो, यता चाहिँ
धेरै दर्शकहरूले हेरिरहनु भएको छ हामीलाई लाइभ होइन। के छ अहिले अब यहाँ रमाइलो चिया खाइरहनु भएको थियो, मलाई पनि यहाँ टक्क चिया राखिदिइरहनु भएको रहेछ, आइपुगेँ होइन।
यो यस मलाई नै
दिपा बहिनीको के छ?
नमस्ते सम्पूर्ण हाम्रो आवाज अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता आदरणीय दाजुभाइ दिदीबहिनीमा म दिपा तामाङको र आज चाहिँ एकदमै रमाइलो भेटघाट, अकेजनली यो
स्पेसल हाम्रो यति।
ग्रिन टी पिउँदै गर्दाको सबैजनाको एउटा जम्का भेट भनौँ न हाम्रो यति क्याफेमा आदरणीय प्रियजन दादाको साथमा अनि महेन्द्र दाजु, मेरो आदरणीय दाजु सन्देश दादा, सन्देश राई दाजु अनि मेरो दाजु मिथु राणा मगर दाजु,
हजुर, सन्देश मिठु
मेथी राणा मगर चाहिँ होइन, मेथु राणा मगर। कान्छा पानी ल्याउने।
हामी
मिथुन पनि होइन।
सबैजना चाहिँ यहाँ बसेर होइन ग्रिन टी अनि अथवा कफीहरू केही लिइरहेको छौँ। एकदम अहिले चाहिँ फाइन छ भन्नुपर्छ दादा ठाउँमा।
अब यो अलिकति विज्ञापन लिएर पैसा कति आउँछ भरे मलाई दिनुपर्ने छ।
यो
तपाईँ पिउनुहोस्, यो इलामको ग्रिन टी पिउनुहोस्। यता मालिक हुनुहुन्छ सन्देश राई। यति के भयो ग्रिन टी, ग्रिन टी के पो छ यसको?
यति क्याफे
यति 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 हजुर।
यति ग्रिन टी हुनुहुन्छ।
सन्देश सर र मिठु सरलाई पनि हाम्रो स्वागत छ होइन।
ए नमस्ते,
तपाईँलाई
हस्, धन्यवाद सर, धन्यवाद।
धन्यवाद सर तपाईँलाई।
यहाँ एकदमै मिठो मिठो चिया खुवाउनुहुन्छ, मिठो परिकार खुवाउनुहुन्छ होइन। त्यही भएर पनि हामी पल्केर आइरहन्छौँ यहाँ होइन।
हजुर
महेन्द्र र दिपाको त जक्सन नै हो यहाँ। अनि पछिल्लो समयमा पनि एकदम अत्याधिक आउनु थालेको छु यो ठाउँमा होइन।
हजुर
हजुर,
यहाँ धेरै राम्रो चिजहरू पाउँछौँ हामी, पाउँछ यहाँ होइन। त्यो भएर पनि हो।
यति क्याफे अनमनगरको।
नगरको क्याफे भनेपछि प्रायः सबैलाई थाहा छ होइन। के छ अहिले, के गर्दै हुनुहुन्छ अहिले? कम्पोज गाइरहनु भएको थियो अहिले पनि मजाले होइन। हामी दङ्ग परिरहेको थियौँ, हाम्रो फ्यानहरू दर्शकहरू पनि धेरै दङ्ग परिरहनु भएको छ हामीलाई हेरेर। महेन्द्र सर, गुरु,
उहाँहरूको आशीर्वाद माया सधैँ छ।
रेणु, रेणु
म एउटा, तपाईँ प्याच किन बोल्दै हुनुहुन्छ?
कि उ त्यहाँनिर गएर एउटा त्यो ग्रिन टीको प्याकेट लिएर आऊ। उ त्यहाँबाट उ
यतिको
यतिको अरे
यहाँ गएर नि त्यो यतिको ग्रिन टीको एउटा प्याकेट लिएर आऊ।
जाउ त। अनि कस्तो भन्दाखेरि अब दङ्ग आशीर्वाद माया त हिजोदेखि मलाई सम्पूर्णले दिनुभएको छ। म नथिङ, म यस्तै हो, जतिखेर गीत गाउँदा पनि यस्तै बोल्ने, घरमा पनि यस्तै, घर गाउँमा पनि म यस्तै खालको व्यवहार गर्ने, अलिक छिट्टो रिसाउने होइन, छिट्टै खुसी हुने, छिट्टो रुने होइन, त्यो स्वभावको छु। तर मैले अहिले भन्दाखेरि मैले भन्नुपर्दाखेरि काठमाडौँमा आउनुको कारण, काठमाडौँ आएर म्युजिकमा काम गर्नुको कारण सम्पूर्ण उहाँहरूको आशीर्वाद, जो देश विदेशमा छरेर रहनु नेपाली गीत सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरूको कारणले गर्दा आज यो ठाउँमा उभिएको छु। आज जे छु जस्तो छु मेरो आत्माले छातीले भन्छ उहाँहरूको कारण छु। अहिले पनि गीत सङ्गीतहरू काम गरिरहेको छु होइन, अनि कामहरू गरिरहेको छु।
यति यति छैन भने
गीत सङ्गीतको कामहरू धेरै पेन्डिङहरू पनि भइरहेछ, कहिले यताउता हिँडिराखेको हुन्छु, त्यो कारणले गर्दा पनि हो। जे छु उहाँहरूको कारण छु, कामहरू भइरहेछ, भ्याइ नभई नै छु, बिजी नै छु भन्नुपर्छ अहिलेसम्ममा। सबै उहाँहरूको आशीर्वादको कारण छु।
तपाईँ छिटो रिसाउनु भन्दा पनि अलिकता छिटो चाहिँ रुनुहुन्छ अरे नि, किन हो त्यस्तो?
होइन, रिसाउँछु पनि उहाँलाई पनि थाहा छ,
हो मिठु सर, यो सन्देश सर
सन्देश सर केही थाहा छ।
वास्तवमै भन्नुपर्दा चाहिँ हाम्रो महेन्द्र सर चाहिँ एकदम मनको चाहिँ खुल्ला मान्छे हो कि, सफा मान्छे होइन।
Thank you sir. को खानुहुन्छ कि पैसा लाग्छ?
खाली पाना, खाली पाना जस्तो होइन, जस्तै जे लेखे पनि भयो त्यहाँ होइन, जे भन्न सकिन्छ।
हजुर हो, वास्तवमै
दिलदार हुनुहुन्छ, त्यही भएर समाजसेवामा पनि एकदम अग्रसर हुनुहुन्छ दिपा महेन्द्र। धेरै दर्शक श्रोताहरूले महेन्द्र र दिपाको चाहिँ इन्टरभ्यू कहिले हेर्न पाउँछौँ भनेर चाहिँ एकदम हामीलाई प्रतिक्रिया पठाइरहनु भएको थियो कि, त्यो भएर पनि हामी यहाँ आयौँ होइन। अत्याधिक डिमान्डेड, सामाजिक सञ्जालहरूमा एकदम अगाडि गर्ने, म्युजिक भिडियोहरूमा पनि, लाइभ गाएको गीतहरूमा पनि धेरै दर्शकहरू हुनुहुन्छ तपाईँहरूको होइन। अहिले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। दिपाले गाएको गीत अनि महेन्द्रले कम्पोज गरेको गीतहरू नसुन्ने कोही पनि छैन सायद होइन। जो देश नेपालमा भन्दा पनि बढी फ्यानहरू चाहिँ बाहिर, अनि सामाजिक काममा पनि निकै अगाडि हुनुहुन्छ उहाँहरू।
बाहिर। हजुर हो,
केही समय अगाडि जलजला परिवारको बारेमा पनि राम्रो काम गरेर देखाउनु भएको थियो होइन।
हजुर हजुर हो।
त्यो थोरै सुनाउनुहोस् न हामीलाई, हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनुहोस् कसरी त्यो प्रेसर आएको थियो महेन्द्र सर। नरुनु न।
होइन होइन, यस्तो चाहिँ हो, यस्तो चाहिँ हो। सबैको विश्वास संसारमा जे कुरो पनि मलाई इकोनोमिक्स सर हुनुहुन्थ्यो, मलाई सरले पढाउँथ्यो, पढाउँदाखेरि मलाई त्यो याद आउँछ, हामीले ब्याङ्कमा पैसा लाखौँ राख्छौँ, तर एउटा पेपरमा गएर यति साइनको भरमा त्यो पैसा निकालेर ल्याउँछौँ पनि हामी, विश्वास।
गुड।
अनि जे छ संसार चलेको छ विश्वासमा चलेको छ जस्तो लाग्छ होइन। अनि अब त्यो कारणले उहाँहरूले विश्वास गरिदिनु भयो, त्यो कुरो आफ्नो ठाउँमा छँदैछ होइन। अनि उहाँहरूको विश्वास र मायाको कारणले मात्रै भन्न चाहन्छु म। हामी त नथिङ, केही पनि होइन उहाँहरूले कारण।
तर क्रिएसन गर्नलाई पनि सुरुमा त आँट त चाहियो नि, साहस त हुनु पर्यो नि, होइन?
होइन, हामी चाहिँ एउटा माध्यम मात्र हो होइन, सम्पूर्ण सहयोग गर्नुहुने सम्पूर्ण खुल्ला हृदयको भगवान्हरू त सम्पूर्ण देश विदेशमा बसोबास छरिएर रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जसले चाहिँ खुल्ला हृदय ठुलो मन गरेर चाहिँ बहिनीलाई सहयोग गर्नुभएको थियो। र अहिले बहिनीको अवस्था एकदमै राम्रो छ होइन, एकदमै ह्याप्पी छ ऊ, एकदम तन्दुरुस्त भनौँ न, हेल्दी छ के, अहिले राम्रो छ उसको, त्यही भन्नुपर्छ।
राम्रो छ है। एउटा भनाइ छ नि, गर्ने भन्दा गराउने ठुलो, होइन? अब मिठो सर यहीँ हुनुहुन्छ, सन्देश सर, हामीले देखिरहेको छौँ सामाजिक काम गर्ने मान्छेहरू अहिलेको समयमा समाजसेवा गर्छु भनेर कि आफ्नो केही स्वार्थको लागि काम गरे हुन्छ कतिले, होइन?
हजुर
निस्वार्थ भावले गर्ने मान्छेहरू एकदम कम हुन्छ महेन्द्र र दिपा जस्तो, होइन?
हजुर, वास्तव वास्तव।
उहाँहरूलाई साथ सपोर्ट गर्नुभयो त क्रिएसन ल्याउनु भयो, जलजला स्वास्थ्य हुनुहुन्छ, अझ हामी उहाँको उन्नति प्रगतिको कामना गर्छौँ, होइन? अब के छ तपाईँहरूको साङ्गीतिक माहौलको कुरा थोरै गरौँ न हामी। अब व्यस्त त हुनुहुन्छ थाहा छ, होइन?
दिपाको चाहिँ गीतहरू धेरै गाइरहेछ होइन, मेरो त ओकड खालको स्वर छ, त्यति गाउनु छोडिरहेछ।
होइन, मतलब अब महेन्द्र दाजु पनि गाउनमा पनि गाउनुभन्दा पनि अहिले म्युजिक गर्नुमा, सङ्गीत गर्नुमा अलिकति व्यस्त हुनुहुन्छ पछिल्लो समय।
व्यस्त हुनुहुन्छ, त्यो त हामीलाई थाहा छ।
अनि
जानेर व्यस्त होइन है, सुन्दै गर्नुहोस्, नजानेर जबरजस्ती
सङ्गीतमा व्यस्त हुनुहुन्छ होइन। अनि प्लस अस्ति प्रोग्रामहरू पनि भइरहेको थियो, धरान गयौँ हामी उमेश राई फुलन्देकामा, महेन्द्र दाजु हामी। अनि त्यसपछि फेरि युकेबाट आउनुभएको थियो एसके गुरुङ दादा, उहाँले पनि उता पोखरामा एउटा सानो एउटा प्रोग्राम राख्नुभएको थियो गाउँमा, अनि त्यो प्रोग्राममा पनि हामी गयौँ, हामी महेन्द्र दाजु, हामी उमेश राई सबैजना गएको थियौँ। अनि त्यस्तै प्रोग्राममा कुदी कुदाई प्लस सङ्गीत गरिरहनु भएछ। मैले चाहिँ प्लस अस्ति भर्खरै एउटा अमर तामाङ भन्ने मेरो भाइ हुनुहुन्छ, मेरो आदरणीय मेरो भाइ, प्यारो भाइ, उसँग मैले एउटा डुएट सङ गाएको छु र त्यो सङ रेकर्डिङ भयो। अनि प्लस अहिले चाहिँ अब त्यही हो, गीत सङ्गीतहरू अब रेकर्डिङ हुने क्रममा कोही कोही मिक्सिङ हुने क्रममा स्टुडियोमै कोही चाहिँ अब यसरी महेन्द्र दाजुले सङ्गीत गर्दै गरिरहनु भएको छ, त्यस्तै भन्नु।
होइन, हिजो अस्ति मात्रै एउटा जानकारीमा आएको, केही समयपछि आउँदै रहेछ त्यो गीत। महेश भाइको लागि पनि एउटा राम्रो काम गर्नुभएको छ तपाईँहरूले, होइन? महेश राई भाइको लागि एउटा पहिला सिल्की सिल्की बाल भन्ने महेन्द्र सरको कम्पोजको राम्रो गीत पहिलाको, त्यसलाई चाहिँ अब अहिले कभर सङ जस्तो गरेर गाउन लाउनु भएको रहेछ, त्यो पनि हामीले हेऱ्यौँ। अब प्रेरणा चाहिँ अब त्यस्तो त्यस्तो काम गर्ने, अलिकति फरक खालको काम गर्ने, त्यो चाहिँ कहाँबाट आउँछ हौ मालिक?
होइन। यस्तो यस्तो हो खोइ अब
होइन, महेश भाइलाई यतिमा बसेर खाँदा खाँदै महेश भाइको आवाज मन पराएर उहाँलाई नै गीत गाउन लाउनु भएको छ।
यस्तो यस्तो सर, प्रियजन सर यस्तो हुनुहुन्छ, मेरो आदरणीय सर हुनुहुन्छ मेथु सर, अब हाम्रो सन्देश सर, दिपा, प्रियजन सर भइहाल्नुभयो मेरो मालिक। अनि तर एउटा कुरो के हुन्छ भन्दाखेरि जब हामी खुलेर अलिकति सोचेर अगाडि बढ्यौँ भने, किन भन्दाखेरि मलाई त्यो दिनहरू, पहिलेको दिनहरू आज पनि म त्यही दिनहरू सम्झिने गर्छु। मेरो पास्ट लाइफ भनिन्छ इङ्ग्लिसमा, पुरानो जीवनहरू सम्झिन्छु। मैले गीत रेकर्डिङ गर्नको लागि कति दुःख गर्नुपर्ने, कतिलाई हात जोडेको होला, कतिलाई गरेँ, कसैले मेरो कुरा नसुनिदिने। जस्तै महेश राई भाइको सिल्की सिल्की गीत भन्नु खोजेको उहाँको कभर हो, ओरिजिनल सिङ्गर हुनुहुन्छ सोनाम समाल हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ उहाँ।
बाहिर हुनु, अमेरिकामै हुनुहुन्छ
अनि भीमफेदी गाइस र एलिसा राईले गरेको गीत हो यो डान्स चाहिँ ज्ञानेन्द्र शर्माले खिचेको, शब्द गीतकार पनि हो, गायिका, गीतकार, सङ्गीतकार सबै कुरो हो होइन।
सबै।
म चाहिँ त्यस्तो साह्रो छुइनँ, तर अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ के लाग्यो भने भाइहरूलाई त जबरजस्ती लाने हो क्या केटाहरूलाई, किन भन्दा सोझो छ, सोझो भाइहरूलाई ल गर तिमीहरू गर्नुपर्छ गर्नुपर्छ, आँट आउँदैन भन्छ, त्यस्तो कुराहरू गर्छ, तर गर्ने हो। किन भन्दा अब हामीलाई त्यस्तो थिएन, हामीलाई त गरे गर होइन, नामापट्टिको न बाउपट्टिको गर्ने यही हाम्रो साङ्गीतिक क्षेत्र थिए, अझै पनि छन् होला सायद, अहिले त भेटेको छुइनँ, पहिले पहिले चाहिँ देखेको थिएँ।
हजुर हजुर
अनि त्यो कारणले गर्दा नयाँ चिजहरूलाई चाहिँ हामीले त्यो के भनौँ न सम्मान गर्न सक्नुपर्छ होइन।
हजुर,
पुरानो चिजलाई आदर गर्ने, नयाँ चिजलाई सम्मान गर्ने गयो भने इन्डस्ट्रीमा धेरै माथि पुग्नु सबैको हात र साथ पाइन्छ त्यसमा, त्यो चाहिँ लाग्छ।
हो। अब गीत सङ्गीतको माहौलको बारेमा हाम्रो अब व्यावसायिक रूपमा अर्कै काम गरिरहनु भएको छ, यो यति मिठो चिया अहिले खान पाइरहेछौँ, होइन? व्यवसाय आफ्नो ठाउँमा छ। सन्देश सरलाई चाहिँ के लाग्छ गीत सङ्गीत अहिलेको माहौल?
बै राम्रो गाउनुहुन्छ नि, राम्रो गाउनुहुन्छ नि, त्यो त कोही कोही बेला मात्रै होइन, लाग्दा मात्रै, नलाग्दा राम्रो गाउनुहुन्छ।
त्यही भएर त सोध्दैछु त।
एउटा एउटा गुनगुनाउँछ ल सन्देश ल, कुन
एउटा जस
लु एउटा दिनु त।
चाहिँ?
उहाँको उत्तर दिइहालौँ ल। यहाँ उत्तरै बिना त यहाँ कहाँ गाउनु सुरु गर्नु भयो।
यो सही दादा, यो सही
अहिले म चाहिँ सन्देश राई, म चाहिँ यो ग्रिन टी अहिले हामी चाहिँ इलामको उत्पादनलाई चाहिँ हामीले यहाँ बजारीकरण गरिरहेछौँ।
अलिक कसेर बोल्नु है।
ग्रिन टी
साह्रो दादा। खै म दादालाई
यो अहिले एउटा ब्रान्ड छ, जुन यो ब्रान्डलाई चाहिँ अहिले हामीले चाहिँ यो नेपाली बजारमा अहिले लोकल मार्केट भनेर अहिले काठमाडौँलाई चाहिँ एउटा मध्यनजर गरेर यो तयार गरेका छौँ। आजभन्दा यो 10 वर्ष अगाडिदेखि नै हामी सुरु गर्दै आएका छौँ यो ग्रिन टी चाहिँ। अनि अब हालसम्म पनि अहिले उहाँहरूले जस्तै गीत प्रेमी सङ्गीतकारहरूले, साङ्गीतिक मान्छेहरूले मन पराए जस्तै मेरो पनि ग्रिन टी मन पराइदिनु भएको छ आज। अनि त्यही तरिकाले अहिले हामीले यो यति रेस्टुरेन्ट एन्ड अनामनगरमा खोलेका छौँ। आइदिनु होला। अब यति ग्रिन टी तपाईँहरू खानु पाउनुहुन्छ, आउनुहोस्, टी टेस्टिङ गर्नुहोस्, चियाको नयाँ मजा लिनुहोस्, यही भन्न चाहन्छु।
अब त्यो हजुर बोलिरहँदा यो यतिको बारेमा थोरै कुरा गरौँ होइन।
हजुर
यो धेरै हाम्रो साथीहरूले अहिले हामीलाई हेरिरहनु भएको छ।
हजुर।
यो चिया र अर्को चियामा के फरक छ?
अब चिया, हजुर हजुर
जस्तो सामान्य हामीले बजारमा खाने चिया र यो यति जुन हाम्रो यो छ नि ब्रान्ड हाम्रो, यसमा के फरक छ
हजुर। अब चिया यस्तो हुन्छ, यसको प्रशोधन उत्पादन यसको भिन्न तरिकाले हुन्छ। एक हिसाबले अब यो भनेको पत्ता चिया हो होइन। अब हामीले दैनिक जीवनमा प्रयोग गर्ने भनेको दानादार चिया नै धेरै जसो अहिलेको मार्केटले रुचाइरहेछन् है। अब एक हिसाबले यसमा तुलनात्मक हिसाबले लिनुभन्दा पनि स्वास्थ्यको हिसाबले तपाईँको पत्ता चिया खायो भने चाहिँ शरीरलाई राम्रो हुन्छ, त्यही म भन्न चाहन्छु।
त्यो राम्रो छ कि?
हजुर
त्यही भएर अब यो हाम्रो टार्गेट पोइन्ट काठमाडौँमा अहिले गरिरहनु भएको छ, बाहिर कति पठाउनु भएको छ यो प्रोडक्ट?
हजुर हजुर हजुर। बाहिर अहिले बिचको समय मेरो गएको छैन, यो अब एक दुई ठाउँमा चाहिँ पहिला पठाएको हो। अहिले अब खास गरी अहिले यसको अझै तपाईँको गुणस्तर बढाइरहेको छु। अब एक हिसाबले गुणस्तर बढाइसकेपछि चाहिँ फेरि बाहिर पठाउने योजनामा छु।
बाहिर मैले पनि पठाएको छु उहाँको त्यो डेनमार्कबाट आउनुहुने साथीहरू, डेनमार्कको चाहिँ गएको छ यो व्यक्तिगत ए व्यवसाय ए त्यस्तो
हो, उहाँहरूले व्यक्तिगत हिसाबले पठाउनु भएको छ, व्यावसायिक हिसाबले चाहिँ मैले त्यो चाहिँ पठाउन सकेको छु।
म जान्दिनँ त्यस्तो कुरा। ल एउटा गीत सुन्नु नि त, चिया व्यापारी साउजीले कसरी गाउनु।
हो, सन्देश सरको गीत सुनौँ अनि त्यसपछि मिठो सरतिर जाउँ।
ल कुन चाहिँ ल
कुन सुनाउँछ त? सङ्गीतको हावापानी त यता पनि लागेको जस्तो भयो नि त यो त।
सङ्गत कस्तो छ
कुनै
गाइदिनु त
कुनै गीत कुनै आउने
कुनै एउटा यार महेन्द्र सरको हात दुखिसक्यो जस्तो।
आकाशैमा गाइदिनु दादा, आकाशैमा भन्ने टाइपको गाइदिनु न,
हजुर,
हुन्छ।
आकाशैमा
नत्र अरू तपाईँलाई कुनै आउने?
हो।
गाउनु पर्ने
तिम्रो बेस्ट गाइदेऊ न एउटा चाहिँ।
अब यहाँ आएपछि बेस्टै नआउँदो रहेछ। अब अघि पो गाई हिँड्दै थियो, अब यहाँ आएपछि त गाह्रो हुँदो रहेछ।
कस्तो हँसाउनु भएको त।
फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन, काँडा झरे पनि जुन झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन।
बाबा त्यो पुरानो एउटा गीत कुनै गाउनुहुन्थ्यो, साह्रै राम्रो गाउनुहुन्थ्यो।
नमस्ते हजुर। मरोए पनि तिमी हाँसिदिनु, त्यो झरी जाने जिन्दगी बिर्सिदिनु,
मरे पनि
सन्देश सरले यति मिठो गाउनुहुन्छ भने मलाई चाहिँ
बल्ल खम्बा आउँदैछ है।
कोक लाने कि
Thank you हजुर।
कोक खाने कि पैसा दिने भन्ने कुरोमा खोले त्यत्रो बाबा भनिसक्यो, के पैसा चाहियो कि कोक चाहियो?
होइन, त्यत्रो गाइरहेको सुनेको है दादाले मैले, तर यसरी गिटारमै उसरी गाएको चाहिँ मैले सुनेको थिइनँ। कति मिठो गाउनुभयो है दादाले।
अब मिठु सरले पनि गाउनु पऱ्यो,
ताली मेरो तर्फबाट
धन्यवाद धन्यवाद हजुर, धन्यवाद।
मिठु
मेरो दाजुलाई।
Thank you बहिनी।
सरले पनि गाउनु पऱ्यो नि त।
मेथी सरले गाउनु पर्छ त।
अब हाम्रो त हेर्नुहोस्, तपाईँले सुरु गर्नुहोस्, गाइहालिन्छ हेर्नुहोस्।
यो भन्न चाहन्छु, ढिलै भए पनि नयाँ वर्षको सम्पूर्णलाई धेरै धेरै शुभकामना।
76 साल।
2076 साल 75 जस्तै बिते पनि र 76 सालमा फेरि पनि गीतहरू आउँदैछन्, नयाँ गीतहरू आउँदैछ तपाईँहरूको आशीर्वादको कारणले गर्दा। दिपाको तेन्जिङ पाखरिङ हुनुहुन्छ युकेमा, उहाँको गीत माया माया संसारै माया भन्ने छ। दिपा कम्पोज आफ्नै हो, तेन्जिङ पाखरिङ जोजोको, जोजो भन्छौँ हामी, उहाँको आउँदैछ। म त हजुर गुरुङ सेनी आउँदैछ। के भन न हे तरे म
भनौँ भनौँ,
दिपाले त बोल्नै पाएन त।
होइन होइन होइन, म यहाँ सुनिरहेको छु, बोलिरहेको छु नि त, बेला बेलामा थपिरहेको छु।
होइन, साह्रो धेरै बोल्नु थाल्यो, त्यो भएर मैले ओभरटेक गरेको।
र सम्पूर्णमा यो भन्न चाहन्छु, आदरणीय मेरो दाजु हुनुहुन्छ तेन्जी पाखरिन दादा, युकेमा बसोबास गरिरहनु भएको, उहाँको शब्द रचनामा अनि मैले सङ्गीत गर्ने कोसिस गरेको छु। माया माया भन्ने गीत पनि चाँडै नै तपाईँहरूमा आज आउँदैछ। अनि प्लस अर्को एउटा गुरुङ सेनी भन्ने गीत छ मेरो आदरणीय दाजु गजल गुरुङ दादाको शब्द रचनामा, र त्यसलाई सङ्गीत पनि उहाँले नै गर्नुभएको छ। त्यो गीतको पनि सुटिङ चाँडै नै हुँदैछ। अनि अर्को गीत छ दाउरा घाँस मेलापात भन्ने आमसी राई दिदीको, मेरो एकदमै प्रिय दिदी को शब्द रचना तथा कम्पोजिसनमा रहेको यो गीत यो मेमा, मे अहिले कहिले अप्रिल होइन, वैशाख जेठ,
आमुसी राई।
अप्रिल हो।
यही वैशाख महिनामै सायद रिलिज हुन्छ होला, आशा छ सम्पूर्णले हिजोदेखि आजसम्म जति पनि माया सपोर्ट आशीर्वाद गर्नुभएको छ र तपाईँहरूकै माया आशीर्वादको कारणले नै हामीले नयाँ नयाँ गीत सङ्गीतहरू तपाईँहरूमा ल्याउने कोसिस गरिरहेको छौँ। र यो 76 सालमा पनि यस्तै यस्तै नयाँ गीत सङ्गीतहरूको साथ तपाईँहरूमाझ आउनेछौँ।
एकदम रमाइलो भयो चिया गफ, आजको special green tea गफ होइन।
चिया गफ, green tea, green tea, green tea, green tea गफ होइन,
हाम्रो यो चिया धेरैले हेरिरहनु भएको छ होला, तपाईँहरूलाई मन पर्यो भने
Yeti organic green tea, Yeti organic green tea. यो चाहिँ हाम्रो इलामको डाइरेक्ट प्रोडक्ट हो, इलामबाट।
चियाको बगानै इलाम हुन्छ।
हजुर
हामी सबैजना अब महेन्द्र दिपा त इलामकै हुनुहुन्छ, हाम्रो मिठु सर र सन्देश सर पनि
म पनि इलामको हो।
हामी
म चाहिँ।
ल
जाओस् त्यसको।
बसैमा सारा
इलामको देखेको
इलामको ओह्रालो नलजै बोल न, घर तिम्रो कहाँ हो, घर तिम्रो कहाँ हो?
बसैमा सारा इलामको ओह्रालो नलजाई बोल न, घर तिम्रो कहाँ हो, घर तिम्रो कहाँ हो।
चिन्जन हाम्रो भयो सिटैमा, चिन्जन हाम्रो भयो सिटैमा, यो आँखा जुध्यो तिम्रो त्यो आँखैमा, माया बस्यो छोटो भेटैमा, लौ माया बस्यो छोटो भेटैमा, दुई दिन जिन्दगी बिताउला साथैमा, बिताउला साथैमा। चिन्जना मात्र
पुगेको जस्तै लाग्यो। ब्याकग्राउन्डमा इलामकै छ सबै।
इलाममै छौँ, ब्याकग्राउन्ड पनि इलामै,
म महेन्द्र सरले गाइरहनु भएको थियो, यहाँ हेरिरहेको थिएँ कि
अनि इलामकै चिया खाँदै होइन।
एउटा कुरो, इलाम त्यस्तो राम्रो होइन, हेर्ने आँखाहरू राम्रा छन्।
आँखा मात्रै होइन, ठाउँ पनि राम्रो कि मान्छे राम्रो?
होइन होइन, म त्यो भन्छु, मान्छे जो जसले इलामलाई हेर्नुहुन्छ नि, त्यो मन पराउनुहुन्छ नि, इलाम राम्रो होइन, तर इलामलाई हेर्ने आँखा चाहिँ राम्रो। धन्यवाद सबैजनाले इलामलाई मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। जननी जन्मभूमिश्च स्वर्गदपि गरिएछ।
वाह, यो पनि आउँछ, यो पनि आउँछ।
बाबा संस्कृतमा त पण्डित हुने मान्छे हो नि, राईको छोरो भएर नि पण्डित हुने मान्छेले के गर्नु, राईको छोरो भएर अलिकति आएन क्या संस्कृत
इङ्ग्लिस संस्कृत सबै आउँदो रहेछ नि त।
आउँछ मलाई।
इङ्ग्लिस पनि दिनुभएको थियो।
इङ्ग्लिस
संस्कृत पढ्नु भएको अरे नि त पहिला स्कुल
ए हो,
पहिले पढाएको थियौँ हामीले संस्कृत तर्फबाट।
लेभलमा, त्यो भएर हाम्रो पालीमा चाहिँ संस्कृत थिएन कि दादा, त्यो
त्यसकै
मलाई त्यस्तो
भएर
कपाल पालिरहनु भएको चाहिँ त्यसको प्रभाव हो।
होइन, होइन,
टुप्पी क्या टुप्पी।
टुपी पाल्नु भएको छ नि।
यो एउटा गीत छ नि, यो गीतैबाट भन्छु। पैसामा हुँदा स्वर पनि घरले तनेरी मन काले हुन्छ रे, पैसामा हुँदा स्वर पनि घरले तनेरी मन काले हुन्छ रे। यहाँदेखि भनिदिनु, एन्सर दिएको किन कपाल बारेको भनेको, त्यस्तै हो, अब त्यस्तै छ।
एकदम रमाइलो भयो। अब हामी चिया सकिँदै गयो, यो मिठो चिया अझै पनि खान मन त छ, फेरि यसै रमाइलो गर्ने फेरि पनि होइन।
हजुर ए हुन्छ।
हजुर,
अब अन्तिममा हामीले यो धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ, दिपा बहिनी केही छ भन्नलाई बाँकी अन्तिममा?
अन्तिममा अब महेन्द्र दाजु भन्नु न तपाईँ।
के भन्नु भन
होइन मालिक, भनौँ न के छ?
होइन, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। को कोले डिसलाइक गर्नुहुन्छ देख्नु पाइँदैन, बरु कमेन्टमै भनिदिनुहोस् मैले डिसलाइक गरेको भनेर। अनि हाम्रो आवाज यो अनलाइन च्यानल छ, यहाँ गएर घन्टी बजाइदिनु, सब्सक्राइब गरिदिनु होला। रातोमा जिमेल चाहिन्छ सब्सक्राइब गर्नको लागि, मैले पनि जानेको थिइनँ, भर्खर भर्खर सिकेको। र मेरो च्यानल पनि छ महेन्द्र एन्ड भनेको त्यो AND होइन, डल्लो परेको यस्तो घुमेको, महेन्द्र एन्ड दिपा, महेन्द्र एन्ड दिपा च्यानल छ, सब्सक्राइब गरिदिनु होला, गरिदिनु पनि भएको छ। विशेष गरेर हाम्रो अनलाइनलाई ओभरटेक भयो क्या। सम्पूर्णलाई स्वस्थ रहनुहोस्, दीर्घायु रहनुहोस्। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। Thank you so much Priyajan sir. अनि क्यामराम्यान हाम्रो सरको नाम समीर राई, है तरिका राईको आँखा सानो सानो भए पनि मनको ठुलो छ।
समीर राई,
समीर राई भाइ, I love you so much, thank you so much. बिचरा अघिदेखि उभिराख्नु भएको छ, गफ लामो भयो, हामी पो मुढामा बसेर गीत गाइबस्यौँ, जोसमा जोस होस गुमाए जस्तो गरेर। विशेष गरेर बिचरा यो सानो हातले यो बुम समात्नु कम्ती गर्नु छैन। प्रियजन राई सर, तपाईँलाई पनि thank you so much. हाम्रो अनलाइन हेर्नुहुने सम्पूर्णलाई नमस्ते, सेवा स्यामुना, माया गरिदिनु होला।
दिपा बहिनी अन्तिममा
मेरो तर्फबाट पनि सम्पूर्ण हाम्रो आवाज अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण माझ चाहिँ एकदमै धेरै धन्यवाद तपाईँहरूले यति बेरसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा। अनि प्लस हाम्रो आवाज अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि यसमा यस्तै यस्तै मिठो मिठो प्रोग्रामहरू, रमाइलो प्रोग्रामहरू हेर्न पाउनुहुनेछ भन्दै यस रमाइलो भेटघाटको लागि र केही कुराहरू पोख गर्ने एउटा माध्यमको के भन्छ संयोगको लागि विशेष धन्यवाद आदरणीय दादा प्रियजन राई दादालाई, प्रियजन राई दादालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो क्यामेरामा अघिदेखि एकदमै के भन्छ मेहनत गरेर हामीलाई खिचिरहनु हुने आदरणीय समीरजीलाई एकदमै धेरै धन्यवाद। अनि हामी सम्पूर्णजनाको तर्फबाट के भन्नु,
मिठो सन्देश।
सब्सक्राइब गर्न नभुल्नु होला हाम्रो आवाजलाई होइन,
हाम्रो आवाज
हाम्रो आवाज र
यो यसको यति
हाम्रो आवाज।
महेन्द्र एन्ड दिपा च्यानल।
होइन, म भन्दैछ, म भन्दैछ। हाम्रो आवाज अनलाइन टिभीलाई हेरिराख्नुहुने सबैजना तपाईँ युट्युब भ्युवर्स, सब्सक्राइबर्सहरू हुनुहुन्छ जति सबैलाई चाहिँ आज।
भ्युअर्स।
आएर म पनि यो नयाँ च्यानलमा परेको छु। आज मैले पनि सब्सक्राइब गर्छु, पहिलोमा मैले गर्छु, अनि पछि पछि तपाईँहरूले पनि यसलाई सब्सक्राइब गरिदिनुहोस् होइन। अनि अब मेरो त अरू के भन्नु र, अब यति चिया पिउनुहोस्, स्वास्थ्य जीवन जिउनुहोस्, यही छ मेरो चाहिँ।
अनि यसको पेज छ होइन, पेज भन्नु।
यसको पेज यसको पेज चाहिँ छ www.agroilam.com, एकचोटि हेर्नुहोस्। उहाँ यहाँ तपाईँले वेबसाइटदेखि यसको वेबसाइट पनि तयार भएको छ, एकचोटि तयार गर्नुहोस् होइन, आराम हुनुहुन्छ। अनि एकदम खुसी लाग्यो आजको यो एउटा चिया भलाकुसारी चाहिँ मलाई एकदम खुसी लाग्यो सर।
नयाँ हो
धन्यवाद।
हजुर, यो
मिठो सर अरे,
के भएर
अब मैले त यता दिएछु, उहाँलाई चाहिँ
होइन, ग्रिन टी त बोल्नु भएको होइन त,
जे होस् हाम्रो
त्यसले गर्दाखेरि यस्तो बनाइसक्यो।
होइन मतलब अब मिठो छ भन्नु खोज्नु है, मिठो सर भन्नुभयो दादालाई।
ग्रिन टी मिठाई छ होइन सर?
त्यति नै हो, केही छ?
ए
हजुर, यो हाम्रो अनलाइन
हाम्रो आवाज
हाम्रो आवाज अनलाइन टिभी च्यानल र हाम्रो महेन्द्र एन्ड दिपा च्यानल है
बाबा बाबै भरे म खोजिदिन्छु।
लाई चाहिँ अब है तपाईँहरूले पनि अब यसो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अब डिसलाइक नगरिदिनु होला, सबैले लाइक गरिदिनु होला।
लाइक पनि
हस्, यति भन्दै म अब यति क्याफे
परिवार
प्रोड्युसर त भन्दैन नि, क्याफेको मालिक म्यानेजर।
को यति
क्याफेको म्यानेजर।
डिरेक्टर।
प्रोड्युसर
जस यहाँहरू आइदिनु भएको छ है, हाम्रो क्याफेलाई रमाइलो गरिदिनु भएको छ, अब सङ्गीतमय बनाइदिनु भएको छ है। यसमा तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् त, आजको यो एपिसोड तपाईँलाई कस्तो लाग्यो? हामी अलिक फरक ढङ्गले आज प्रस्तुत भयौँ। सधैँ एकै नाचले गर्दाखेरि राम्रो हुँदैन जस्तो लागेर जस्तो थियो हामीले लाइभ त्यही गरेका छौँ, तपाईँलाई जस्तो छ त्यही देखाएका छौँ। के कस्तो लाग्यो यो कार्यक्रम तपाईँले हेरेर सही प्रतिक्रिया दिनुहोला र यो मिठो चियाको बारेमा पनि तपाईँले अलिकति जानकारी पाइसक्नु भएको छ हाम्रो सन्देश सरबाट। यो चियालाई पनि तपाईँले एकचोटि वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ र यो साथ सपोर्ट अनि यो मिठो चियाको लागि यति क्याफेलाई फेरि धन्यवाद दिँदै आजको यो एपिसोडबाट म प्रियजन पनि बिदा हुन चाहन्छु।